गुरुबिना जागरण सम्भावित छ कि नै?
आफूभन्दा उच्च चेतनाको मान्छेलाई गुरु भनिन्छ, जसले मार्गदर्शन गर्न सकिन्छ। त्यो तत्त्व आफूभित्र पनि छ, चेतनाको विभिन्न स्थितिहरू भयो नि त। अनि कसैले त्यो स्थिति प्राप्त गरिसकेको छ भने उसले बाहिर पनि फिजिकली पनि गाइड गर्न सक्छ भनेर हो। अनि गुरु भयो भने के राइट र के रङ भनेर छुट्याइदिन सक्छ। किन भन्दाखेरि यदि तपाईँले आफैले आफ्नै बुद्धि लाएर तपाईँले युद्ध मैदानमा जानुहुन्छ भने कोही युद्ध गरेर पोख्त भइसकेको योद्धा छ भने उसबाट ट्रिक्सहरू सिक्न सजिलो हुन्छ नि, जुन तपाईँले कैयौँ जुनी लाएर सिक्नु परेको कुरा सायद केही महिनामा नै गुरुले मार्गनिर्देश गर्न सक्छन् र तपाईँलाई सहज हुन जान्छ भनेर गुरु आफूभन्दा उच्च चेतनाको मान्छेलाई बनाउनलाई त्यो कारणले गर्दाखेरि हो। र त्यो गुरु चेतना तपाईँ आफैभित्र पनि छ। तपाईँले आफैभित्रको त्यो गुरुलाई पुकार्नु भयो भने पनि त्यो भित्रको गुरु चेतनाले तपाईँलाई बाहिर ठोकाइदिने मान्छेहरू पनि त्यही चेतनाले नै पठाउने हो। त्यो गाइडेन्स युनिभर्सले कन्सपायर गर्छ भन्छ नि, युनिभर्सलाई त थाहा छ नि तपाईँ कुन स्थितिमा हुन्छ भनेर, होइन? आत्मालाई त थाहा छ नि त, किनभने तपाईँको आत्मा र मेरो आत्मा त एउटै हो। अनि तपाईँले यदि साँच्चीकै पुकार्नु भयो भने, साँच्चीकै समर्पण श्रद्धाका साथ पुकार्नु भयो भने तपाईँभित्रको त्यो चेतनाले नै तपाईँलाई त्यस्ता मान्छेहरू भेटाइदिन्छन्।